प्रधानमन्त्री देउवा सहभागी चुनावी सभालाई लक्षित गरी दाङको तुलसीपुरमा बम विस्फोट, म्यादी प्रहरीसहित 8 जना घाइते, काठमाडौँ उपत्यकामा पनि विस्फोट। लामो समय आन्दोलनको रापमा सेकिएका रौतहट चन्द्रपुरका सुकुम्बासी सन्तानको भविष्यप्रति चिन्तित। लुम्बिनी विकासको गुरु योजना पूरा नहुँदा रूपन्देहीवासीको मन जित्न उम्मेद्वारलाई हम्बे हम्बे। आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा 1 करोड धरौटी बुझाएर साधारण तारिकमा रिहा। यातायात व्यवस्था कार्यालय इटरीका 2 उपसचिव सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। दोस्रो कार्यकालका लागि निर्वाचित केन्याका राष्ट्रपति केन्याटाद्वारा विवादका बीच शपथ ग्रहण, फरक मत राख्नेलाई समेत समेटेर अघि बढ्ने केन्याटाको भनाई। र विभागीय डर्बीमा पुलिसलाई पराजित गर्दै आर्मी काँकरभिटा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि सुरक्षा व्यवस्था बलियो बनाएको दावी गरिरहे पनि उम्मेद्वार र चुनावी सभा लक्षित आक्रमणको घटनामा भने वृद्धि भएको छ। दोस्रो चरणको निर्वाचन आउन 9 दिन मात्रै बाँकी रहँदा प्रमुख पार्टीका शीर्ष नेताहरूलाई लक्षित गरी बम विस्फोट भएका छन्। दाङको तुलसीपुरमा प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी चुनावी सभा नजिक बम विस्फोट गराइएको छ। विस्फोटमा घाइते 8 जना मध्ये 4 जनाको अवस्था गम्भीर छ। प्रधानमन्त्री देउवा तुलसीपुरमा आयोजित सभालाई सम्बोधन गर्न जाँदै गर्दा घ लाइनमा बम विस्फोट भएको हो। विस्फोटबाट म्यादी प्रहरी विनोद चौधरीका साथै स्थानीय जिमी ओली, देवी डाङ्गी, यमलाल रमजाली, बोमराज सुनार लगायतका घाइते भएको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान सुरु भएको जनाउँदै जिल्ला प्रहरी प्रमुख एसपी दुर्गा सिंहले विस्तृत विवरण लिने क्रम जारी रहेको बताउनुभयो। गम्भीर घाइते 4 जनाको नेपालगञ्ज र बाँकीको राप्ती अञ्चल अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। तुलसीपुरमा आयोजित सभालाई सम्बोधन गरी हेलिकप्टरबाट घोराही पुगेका प्रधानमन्त्री देउवालाई बम विस्फोटबारे पछि मात्र सुरक्षाकर्मीले जानकारी गराएका थिए। घोराहीमा पनि छोटो मन्तव्य राखेका प्रधानमन्त्री देउवाले आजै साँझ लमहीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुभएको थियो।
सुरक्षाको दृष्टिले बलियो मानिएको काठमाडौँ उपत्यकामा समेत बम विस्फोट भएको छ। ललितपुरको लगनखेल नजिकै वाम गठबन्धन जिल्ला निर्वाचन परिचालन समितिले आयोजना गरेको चुनावी सभालाई लक्षित गरी अपराह्न 3 बजे बम विस्फोट भएको हो। विस्फोटबाट मानवीय क्षति नभए पनि लगनखेल स्थित नमुना मच्छिन्द्र आवासीय माध्यमिक विद्यालयको 7वटा झ्यालको सिसा फुटेको प्रहरीले जनाएको छ। बम विस्फोटका समय लगनखेल बस पार्क नजिक एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावी सभालाई सम्बोधन गरिरहनु भएको थियो। साँझ 7:15 बजेतिर भक्तपुरको सूर्यविनायक नगरपालिका 3 बालकोट स्थित रोज भिलेज हाउसिङको खाली जमिनमा प्रेसर कुकर बम विस्फोट भएको छ। विस्फोटबाट कुनै मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा कंग्रेस उम्मेद्वार दमन्ना ढुङ्गाना, क्षेत्र नम्बर 2 प्रदेशसभा खबाट प्रदेशसभा सदस्यमा एमाले माओवादी केन्द्र वाम गठबन्धनका उम्मेद्वार राजेन्द्र श्रेष्ठको बसोबास क्षेत्र नजिकै बम विस्फोट भएको हो। पूर्व सहरी विकास मन्त्री तथा कंग्रेस केन्द्रीय सदस्य नारायण खड्कालाई लक्षित गरेर साँझ उदयपुरको त्रियुगा नगरपालिका 10 बावरीमा माइन बम विस्फोट भएको छ। उदयपुरको क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा प्रत्यक्षतर्फ कंग्रेसबाट उम्मेद्वार खड्कालाई लक्षित बम विस्फोटन गरेको भएको प्रहरी नायब उपरीक्षक मेघराज अधिकारीले बताउनुभयो। उदयपुर क्षेत्र नम्बर 1 कै प्रदेश खतर्फ कंग्रेस उम्मेद्वार हिमाल कार्कीको त्रियुगा नगरपालिका 7 चुहाडी स्थित घरमा पनि आज बिहान बम विस्फोट गराइएको थियो। मोरङ निर्वाचन क्षेत्र नम्बर 6 मा वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार लालबाबु पण्डित सहभागी चुनावी अभियानलाई लक्षित गरी बम विस्फोट भएको छ। बुढीगंगा गाउँपालिकाको कोयलपुरतर्फ चुनावी प्रचारका लागि गइरहेका बेला पण्डितलाई लक्षित गरी सुतली बम विस्फोट गराइएको प्रहरीले जनाएको छ। झापा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका उम्मेद्वार एवं नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाको घरमा गैराती बम विस्फोट भएको थियो। सिटौलाको घरको पछाडिको शौचालय नजिकै बम विस्फोट हुँदा पर्खाल भत्किएको प्रहरीले जनाएको छ।
लामो समयदेखि आन्दोलनको रापमा सेकिएको प्रदेश नम्बर 2 को रौतहटमा प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको चुनावी माहौलले सहरी क्षेत्रलाई धपक्कै ढाकेको छ। 4 प्रतिनिधि र 8 प्रदेशसभा सदस्य चुनिने रौतहटमा दलहरू तीव्र चुनावी प्रचारमा छन्। यद्यपि चन्द्रपुर नगरपालिकाको लमहाका सुकुम्बासी बस्तीलाई भने निर्वाचन माहौलले छुन सकेको छैन। शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता जीवनका सामान्य आधारभूत आवश्यकताको समेत पहुँचमा नपुगेका उनीहरूलाई आफ्नै जीवनको मात्रै होइन, शिक्षाबाट वञ्चित सन्ततिको भविष्यले निकै पिरोलेको छ। एक रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत सडकको छेउमै बस्ती भए पनि लम्हाका सुकुम्बासी बस्तीका नागरिकले भनेका बेला बस चढ्न पाउँदैनन्। घरकै धुरीमाथिबाट बिजुलीको तार टाङ्गिएका छन्, तर उनीहरूको उज्यालोको सहारा टुकी बनेको छ। खोलाको पानी खान विवश उनीहरू सरकारी तथ्याङ्कमा भने नगरपालिकावासी हुन्। आफ्नै वरिपरि बिजुली सडकको सुविधा देखेर पनि उपयोग गर्न नपाएका उनीहरू नेताहरूले दिने आश्वासनप्रति निकै आक्रोशित छन्। स्थानीय शेरबहादुर पहरी भन्छन्,
बिजुली बत्ती केही स्कुल छ न केही छ, बुढाबुढी यहाँ 30-40 जना जति बुढा छ अहिले।
सुकुम्बासी बस्तीको दैनिक कष्टकर जीवनलाई सायदै शब्दमा उतार्न सकिन्छ। नेताहरू चुनावका बेला घरमै धारा बनाइदिन्छु भन्दै नआएका भने होइनन्। स्थानीय इट्टा भट्टाको दैनिक ज्याला मजदुरी र जिल्ला वन कार्यालयको काठ ओसारेर जीवन गुजारा गरेका उनीहरू कलिला सन्तानलाई पनि सोही काममा लगाउनु पर्दा भने खिन्न छन्।
जितिसकेपछि कोही पनि आउँदैन, चुनावभन्दा अगाडि मात्रै हो सबैले यस्तो गर्छु यस्तो गरिदिन्छु भन्छ। हामी 1 लाख 1.5 लाखै हालेर धारा बनाइदिन्छु, जितिसकेपछि भन्छ, जितिसकेपछि केही वास्ता गर्दैन। स्कुल पनि छैन, बच्चाहरूलाई पढाउनलाई अब गाडीमा चढाएर लानलाई आफू कमाउनु जाने कि बच्चाहरूलाई पढाउनु जाने स्कुलमा, गाडी पनि रोक्न मान्दैन, बच्चाहरू दिएपछि मान्दैन।
विद्यालय शिक्षा पाउनबाट समेत वञ्चित सुकुम्बासी बस्तीका बालबालिका सानै उमेरदेखि इट्टा भट्टामा काम गर्न जाने गरेका छन्। बस्ती नजिक प्राथमिक विद्यालय समेत छैन। विद्यालय नजानुको कारणबारे 12 वर्षीय सरस्वती मगर भन्छिन्, किन नपाएको पढ्न?
पढ्नु त पाएको छैन, के अरे जङ्गलमा भएर।
स्कुल छैन नजिकमा?
छैन।
बाबा मम्मीलाई भनेन पढाइदिनु भनेर?
बाबा मम्मीहरूले काम गर्नु सके पढाउनु।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि मुलुकले आर्थिक समृद्धिको गति लिन्छ भन्ने नेताहरूको ओठे आश्वासनका बीचमा शिक्षा, स्वास्थ्य र खानेपानी जस्तो सामान्य आवश्यकता पनि नपाएका लम्हाका सुकुम्बासी बस्तीको वर्तमान कहाली लाग्दो छ। विद्यालय समेत देख्न नपाएका बालबालिकाको भविष्यप्रति अभिभावकको ठूलो चिन्ता छ। चुनावका बेला निकै महत्व ठान्ने आफ्नो भोटलाई जितेर गएपछि भने फर्केर समेत नहेर्दा उनीहरू आक्रोशित बनेका छन्।
खोला पानी खाइरहेछन्, बच्चाहरू बिग्रियो पढ्नु नपाएर हेर्नु यस्तो गरी नेताहरूलाई भोट दियो, नेताहरूले केही वास्ता गर्दैनन्।
राजनीतिक दल र उम्मेद्वारको चुनावी प्रचार मात्र होइन, जिल्लामा सामाजिक काम गर्ने सङ्घ संस्थाहरू सयौंको संख्यामा छन्। तारे होटलमा कार्यक्रम गरेर प्रतिवेदन बनाउने संस्था र खालि चर्को नारा र भाषण मात्रै गर्ने नेताहरूको आँखा भने लम्हाको सुकुम्बासी बस्तीमा पुग्न सकेको छैन। नेताहरूले भन्ने गरे जस्तै समृद्ध नेपालको आशा राख्ने हो भने पनि यी कलिला बालबालिकाको भविष्य भने अझै पनि अन्यलमा नै छ। रेडियो कान्तिपुरका लागि पवन यादवका साथमा अनिल परियार, लम्हा, रौतहट।
बुद्ध जन्मस्थल लुम्बिनीको विकासको गुरु योजना सहित यसअघिका निर्वाचनमा भोट मागेका नेताहरू प्रतिबद्धता पूरा नगर्दै फेरि सोही एजेन्डा बोकेर गाउँ प्रवेश गरेपछि मतदाता भने आक्रोशित बनेका छन्। लुम्बिनी विकास गुरु योजना सुस्त गतिमा अघि बढेको तथा यसअघिका प्रतिबद्धता पूरा गर्न नसकेपछि विशेष गरी ठूला राजनैतिक दलका उम्मेद्वार स्थानीयवासीको आलोचनाका पात्र बनेका छन्। राज्यकै उपेक्षाका कारण लुम्बिनीको विकास पछि परेको उनीहरूको गुनासो छ। एक रिपोर्ट।
विश्व सम्पदा सूचीमा सूचीकृत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्रलाई चुनावी वातावरणले छोएको छैन। विभिन्न दलका उम्मेद्वार भोट माग्न घर आँगनमै पुगे पनि लुम्बिनीवासी मतदाता भने विकास निर्माणमा चासो नराख्ने नेताप्रति निराश छन्।
भोट माग्ने बेलामा भन्दै आउँछन्, माग्दै आउँछन्, जितेपछि नागमुख देखाउन्न।
जहिले पनि अब यहाँ मताधिकारबाट प्रयोग गरेर हामीले जिताएर पठाएको माथि गएर अलिक अधिकार सम्पन्न व्यक्तित्वमा नपर्दिँदाखेरि हाम्रो लुम्बिनी चाहिँ अलि ओझेलमै परेको।
अब मौखिक रूपमा भनेर मान्छेहरूलाई मूर्ख बनाइराख्नु भएको छ होइन नेताहरूले, होइन धेरै दिनदेखि भनिरहेछ हुन्छ विकास हुन्छ हुन्छ, तर जुन हिसाबले भनिराख्नु भएको छ त्यो हिसाबले भइरहेको।
राज्यको नीति कार्यान्वयन हुनुपर्छ अनि न राज्यप्रति जनताको उत्तरदायित्व पनि बढ्छ। तर विगतमा राजनीतिले बिछ्याएको आशामा भर परेका लुम्बिनीवासी यो पटक भने उदारो आश्वासनमा भोट साट्ने पक्षमा छैनन्। स्थानीय रामबाबु सहनी।
अहिलेसम्म त पाएको छैन। मौखिक रूपमा त भनिराख्नु भएको छ, तर व्यवहारिक रूपमा त्यति गरिराख्नु भएको छैन।
मुलुकलाई विश्व समुदायमा परिचित गराउन महत्त्वपूर्ण मानिएको गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विदेशीले बनाइदिएका संरचनाहरू हटाउने हो भने सो क्षेत्र खण्डहरू मात्र रहन्छ। तर स्थानीय बुद्धिजीवी हेमबहादुर विष्ट गर्ने त आखिर सरकारले नै भएकाले जनताका तर्फबाट तातो लगाउनु पर्ने सुझाव दिन्छन्।
यो लुम्बिनी विकास कोष, जसको लुम्बिनी विकासको जिम्मा कानुनले नै दिएको छ, ऐनले दिएको छ, त्यसमा पनि एउटा स्थिरता र उहाँहरू जो नेतृत्व गर्न आउनुहुन्छ उहाँहरूले पनि एउटा दीर्घकालीन निर्णयहरू लिन नसक्ने कारणले पनि एउटा त्यस्तो प्रभाव परेको देखिन्छ।
स्थानीयले लुम्बिनीलाई विशिष्ट पर्यटकीय क्षेत्रको संज्ञा दिएका छन्। श्रीलङ्का, थाइल्यान्ड, म्यानमार लगायत बौद्ध धर्मावलम्बी भएको मुलुकले लुम्बिनीको विकासलाई प्राथमिकतामा राखे पनि आफ्नै नेताको नजर भने जहिल्यै कुर्सीमा मात्र पर्ने गरेको भन्दै स्थानीय सीताहा बगहरे निराश छन्।
अब राज्यले गर्नुपर्छ यहाँ हैन, भगवान बुद्धको जन्मस्थल हो, तर त्यो हिसाबले जुन हुनुपर्ने हो त्यो भएको छैन।
युनेस्कोले सन् 1997मा विश्व सम्पदा सूचीमा राखेपछि अहिलेसम्मको 20 वर्षको समयावधिमा लुम्बिनीले दैनिक हजारौंको संख्यामा पर्यटकलाई स्वागत गर्नुपर्ने थियो, तर स्थानीय जनप्रतिनिधिको भनाई र गराईमा देखिएको आकाश जमिनको फरकले भरपूर फाइदा लिन भने कठिन देखिन्छ। सिद्धार्थ होटल व्यवसाय संघका महासचिव लीलामणि शर्मा यसले देशकै गौरवमा असर पर्न सक्ने खतरा औल्याउँछन्।
इमेज उनीको छाप उनीको मानस पटलमा बनाएर आएको हुन्छन्, त्यो यहाँ आउँदाखेरि कुठारापात हुन्छ। किनभने त्यो कुठारापात यहाँबाट मात्रै होइन कि उहाँहरू जब लुम्बिनीको यात्रा काठमाडौँबाट थाल्नुहुन्छ त्यतिखेरैबाटै उहाँहरूको मानस पटलमा यो कुठारापात हुँदै जान्छ।
गौतम बुद्ध नेपालमा जन्मिएका होइनन् भन्ने विभिन्न मुलुक तथा व्यक्तिबाट आउने गरेका टीका टिप्पणीमाथि खण्डन गर्दै समय व्यतीत गर्ने सरकारले लुम्बिनीलाई अन्तर्राष्ट्रिय पर्यटन हबका रूपमा विकास गर्न सके लुम्बिनी घुमेर फर्कने पर्यटकले आफै आफ्नो मुलुकमा Buddha was born in Nepal भन्दै प्रचार गर्ने थिए कि? रेडियो कान्तिपुरका लागि सहकर्मी मनोज पौडेलको सहयोगमा प्रकाश पाठक, लुम्बिनी, रूपन्देही।
कान्तिपुर डायरीमा यो रिपोर्टपछि अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रदेश र प्रतिनिधि सभा दोस्रो चरण निर्वाचनको मतदानको दिन नजिकै गर्दा सुर्खेतमा चुनावी प्रचार प्रसारले तीव्रता पाएको छ। उम्मेद्वार आफ्ना सहयोगी सहित मतदाताको घर दैलो अभियानमा व्यस्त छन्। तर 2071 साल साउन 28 र 29 गतेको बाढीले विस्थापित भएका सुर्खेतवासीको पीडामा भने उम्मेद्वारका आश्वासनले मलम लगाउन सकेको छैन। एक रिपोर्ट।
यस्ता विकासी नारा घन्काउँदै उम्मेद्वार प्रतिनिधि सभाका लागि 2 र प्रदेश सभाका लागि 4वटा निर्वाचन क्षेत्र रहेको सुर्खेतका घर घर पुगिरहेका छन्। झण्डा फहराउँदै उम्मेद्वार सहित दैनिक हजारौंको संख्यामा वीरेन्द्रनगर छिचोलेर सयौं सवारी साधन ओहोर दोहोर गर्छन्। तर मुख्य बजार क्षेत्रमा रहेको महिला विकास प्रशिक्षण केन्द्रको प्राङ्गणमा अस्थायी टहरामा दिन काटिरहेका बाढी पीडितलाई भने निर्वाचनको कुनै प्रवाह छैन। त्रिपालले घेरिएको टहराको छेउमा 1.5 वर्षकी नातिनीलाई काखमा लिएर घाम तापिरहेकी 40 वर्षीय लक्ष्मी दमाई आफ्नो पीडा बुझ्ने उम्मेद्वार नपाएकोमा खिन्न छिन्।
बेलुका बस्नु त्यस्तै त उता भन्यो त अब दिउँसो अहिले त घाम लाग्छ नि, अलि तातो हुन्छ, झुडिने मन लाग्छ। बेलुका भित्र जाने भने चिसो हुन्छ। अब अलिअलि सरकारले दिए कम्बल साउन सब फाट्यो, अब कोही हेर्की फेर्किने पाल पनि अब केही पानीले केही घामले गर्दाखेरि सब फाटेर केही छैनन्। गर्छौँ भन्न भने 4 वर्ष भइहाल्यो।
150 भन्दा बढीको ज्यान लिने गरी 2071 सालमा आएको बाढीले 2000 परिवार विस्थापित भए। वीरेन्द्रनगर बजार छेउकै इत्राण खोलाले 19 परिवारको उठीबास लगायो। 4 वर्षदेखि महिला प्रशिक्षण केन्द्रको प्राङ्गणमा पालको टहरामा बस्न बाध्य उनीहरूलाई कुनै नेताले आफ्नो मर्म बुझ्छ भन्ने कति पनि विश्वास छैन। टिलपिल आँसु पार्दै 55 वर्षकी रामकुमारी खत्री राजनीतिक दलप्रति नै वितृष्णाको भाव व्यक्त गर्छिन्।
राजनीतिमा आउने मान्छे बोल्छन् गर्छन् कि भनेर हामीले बहुत गरेको, गरेनन् यिनीहरूले। हामी तपाईँको व्यवस्था गर्छौँ भन्नुहुन्छ, हामी रात दिन रोएर मात्र हामीलाई बस्नु छ।
गिटी कुटेर आर्जन गरेको केही रकम अहिले उनीहरूको दैनिकी गुजाराको माध्यम बनेको छ। भोज भतेर सहितको चुनावी प्रचार प्रसारमा आँखा चिम्लिएर खर्च गर्न सक्ने नेतृत्वले आँखा खोल्दा समेत बजार क्षेत्रमा रहेका पीडितको समस्या नदेख्नु दुखद पक्कै हो। 52 वर्षीय बाढी पीडित नरबहादुर रोकाले चुनावी खर्च आफूहरू जस्तै पीडितका लागि खर्च गर्न सुझाउँछन्।
अब त्यत्रो खर्च गर्न हाम्रो जनता छ, गरिब जनता अलि बाँड्न दिया चाहिँ कहीँ एक घन्टा घरै बनाइ बास बनाइदियो अरे कहीँ कहाँ हुन्थ्यो हेर्नुहोस्।
सुर्खेतका बाढी पीडितको समस्याले ऊ बेला संसदमा ठूलै बहस सिर्जना गरेको थियो। तर सो संसद विघटन भएर नयाँ संसदको निर्वाचन हुनै लाग्दा समेत समस्या भने जिउका तिउ छन्। समस्या समाधान गर्छु भन्ने आश्वासन मात्र पनि बाँड्न उम्मेद्वार टहरा नछिर्दा भने बाढी पीडितको गला अवरुद्ध हुनु स्वाभाविक छ। रेडियो कान्तिपुरका लागि प्रकाश अधिकारीका साथमा बासु खड्का, वीरेन्द्रनगर, सुर्खेत।
डोल्पाका 9 मतदान केन्द्र बाहेक पहिलो चरणको प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचन भएका 32 जिल्लाका अन्य सबै स्थानको मतपेटिका सङ्कलन कार्य सकिएको निर्वाचन आयोगले जनाएको छ। सङ्कलित मतपेटिकालाई जिल्ला स्थित मुख्य निर्वाचन अधिकृत, दलीय प्रतिनिधि लगायतको रहबरमा सुरक्षित स्थानमा सिल गरिएको छ। पहिलो चरणमा मतदान भएका सबै 32 जिल्लाका 2917 मतदान स्थलका 4465 मतदान केन्द्रमध्ये डोल्पाको 9 केन्द्रको मतपेटिका मात्र सङ्कलन हुन बाँकी छ। प्रतिकूल मौसमका कारण सङ्कलनको कार्य आज सम्भव नभएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो।
कर फर्चौटका क्रममा अर्बौं रकम अनियमितता गरेको भन्दै भ्रष्टाचार मुद्दा खेपिरहेका आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा धरोटीमा रिहा भएका छन्। सर्वोच्च अदालतले थुनामा नराख्न आदेश दिए लगतै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सम्पर्कबाट टाढा भएका उनी विशेष अदालत उपस्थित भए लगतै 1 करोड रुपैयाँ धरोटी बुझाएर तारिखमा रिहा भएका हुन्। शर्माले बैंक धरोटी बुझाएर तारिखमा छुटेको विशेषका प्रवक्ता नगेन्द्र किशोरी पोखरेलले जानकारी दिनुभयो। विशेषका सदस्य न्यायाधीश त्रय द्वारिकामान जोशी, रत्नबहादुर बागचन्द र नारायण प्रसाद पोखरेलको इजलासले शर्मासँग 1 करोड रुपैयाँ धरोटी मागेको थियो। सोही मुद्दामा कर फर्चौट आयोगका अध्यक्ष लुम्बादोज महत र सदस्य उमेश प्रसाद ढकाललाई समेत विशेष अदालतले जनही 1 करोड रुपैयाँ रकम सहित थुनछेकको आदेश दिइसकेको छ। उनीहरू समेत धरोटी बुझाएर साधारण तारिखमा रिहा भएका छन्। अख्तियारले गत साउनमा आयोगका 3 जना पदाधिकारी विरुद्ध 10 अर्ब 2 करोड 19 लाख रुपैयाँ बिगो माग दावी सहित मुद्दा दायर गरेको थियो।
राजस्व हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुनसरीको हिटहरी स्थित यातायात व्यवस्था कार्यालयका 5 जना कर्मचारी विरुद्ध जिल्ला अदालतमा आरोपपत्र दायर गरेको छ। अख्तियारले उपसचिव द्वय होमनाथ भट्टराई र विष्णुप्रसाद पौडेल, लेखापालहरू सुरेश अधिकारी र मणिराज दाहाल तथा सहलेखापाल टङ्कबहादुर खड्का विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। आर्थिक वर्ष 2069-70 देखि 70-71 सम्म सङ्कलित राजस्व दाखिलाका क्रममा उनीहरूले 8,96,17,063 रुपियाँ हिनामिना गरेको अख्तियारको दावी छ।
एसिड हालेर मतपेटिकामा क्षति पुर्याएपछि रोकिएको रुकुम पश्चिमका दुईवटा मतदान केन्द्रमा आगामी 15 गते पुनः मतदान हुने भएको छ। बाफीकोट गाउँपालिका 5 को रत्न आधारभूत विद्यालयका क मतदान केन्द्रमा प्रतिनिधि सभा र 8 बिस्कोट नगरपालिका 11 को नेपाल राष्ट्रिय मावि गत सैनाको ख मतदान केन्द्रको समानुपातिकतर्फ आगामी शुक्रबार मतदान हुने भएको हो। ती मतदान केन्द्रमा स्थानीय जनप्रतिनिधिले मतपेटिकामा एसिड हालेपछि मतपत्र जलेको थियो।
अछामको साफेबगर मंगलसेन सडक खण्डको तिमल सेनामा आज साँझ नेपाली सेनाको गाडी पल्टिँदा 14 जना घाइते भएका छन्। घाइते मध्ये दुईको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। लु 1 ग 278 नम्बरको ट्रक बेलुकी 7 बजेतिर तिमिल सेनाको ओह्रालोमा पल्टिएको हो। गुड्दै गरेको बेला ब्रेक फेल भएपछि चालकले गाडी सडक किनारमा पुर्याएका थिए। घाइतेको स्थानीय बयलपाटा अस्पतालमा उपचार भइरहेको अछामका प्रहरी प्रमुख दधिराम नेउपानेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। हुम्लामा तारा एयरको विमान दुर्घटना भएको छ। हुम्लाबाट सुर्खेतको लागि उडान भर्ने क्रममा तारा एयरलाइन्सको 9N AMB twin otter विमान धावन मार्गमा चिप्लिएको थियो। सुर्खेतबाट सामान लिएर सिमकोट पुगेको सो विमान यात्रु लिएर फर्कने क्रममा दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। क्याप्टेन बसन्त लामा, को पाइलट अनुप गुरुङ र एयर होस्टेज श्रेया श्रेष्ठ र प्रहरी निरीक्षक टेकप्रसाद दाहाल घाइते भएका हुन्। उनीहरू खतरामुक्त रहेको प्रमुख जिल्ला अधिकारी बास्कोटाले बताउनुभयो। विमानमा सवार अन्य 12 यात्रुको अवस्था सामान्य रहेको हाम्रा मुगु सहकर्मी राजबहादुर शाहीले जनाएका छन्।
अब आर्थिक प्रसङ्ग। स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 10.12 अङ्कले वृद्धि भएको छ। कारोबार भएका 10 कम्पनी समूहका उपसूचक मध्ये 7वटाले नाफा कमाएकाले बजार परिसूचक हिजोको तुलनामा 0.67% वृद्धि भई 1523.86 अङ्कमा पुगेको छ। कुल 163 कम्पनीको 4940 कारोबारबाट 58,46,93,889 रुपियाँ बराबरका 10,27,204 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। केन्यामा दोस्रो कार्यकालको लागि राष्ट्रपतिमा निर्वाचित उहुरु केन्याटाले विवादका बीच शपथ ग्रहण गर्नुभएको छ। निर्वाचनमा धाँधली भएको भन्दै विपक्षी दलले शपथ कार्यक्रम बहिष्कार गरे पनि केन्याटाले शपथ ग्रहण गर्नुभएको हो। राष्ट्रपति चयन प्रक्रियामाथि प्रश्न उठाउँदै विपक्षी दलले केन्याटाको शपथ कार्यक्रम बहिष्कार गरेको बीबीसीले उल्लेख गरेको छ। राजधानी नाइरोबीमा शपथ ग्रहणपछि नवनिर्वाचित केन्याटाले फरक मत राख्नेलाई समेत कदर गर्दै समन्वय गरेर अघि बढ्ने बताउनुभयो।
विपक्षी दलका नेता राइला ओडिङ्गाले राष्ट्रपति पदको लागि भएको दोस्रो चरणको निर्वाचन बहिष्कार गर्नुभएको थियो। 39% मतदान भएको निर्वाचनमा केन्याटाले 98% मत प्राप्त गर्नुभएको थियो। शपथ ग्रहण समारोहमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु, युगाण्डाका राष्ट्रपति योवेरी मुसेवेनी, रुवान्डाका राष्ट्रपति पाउल कगामे लगायतका विभिन्न देशका राष्ट्र प्रमुखका तथा विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो।
अब खेल प्रसङ्ग। विभागीय डर्बीमा नेपाल पुलिसलाई पराजित गर्दै नेपाल आर्मी झापामा जारी मेची नेत्रालय काँकरभिटा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। काँकरभिटा माविको मैदानमा भएको खेलमा पुलिसलाई 3-0 गोल अन्तरले पराजित गर्दै आर्मी उपाधि नजिक पुगेको हो। उपाधिका लागि आर्मीले काँकरभिटा फुटबल ट्रेनिङ सेन्टर र मनाङ मर्स्याङ्दी क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। आर्मीको जितमा दिनेश हेन्जन नायक बने। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि 54औं मिनटमा गोल गर्दै आर्मीलाई अग्रता दिलाएका दिनेशले 64औं मिनटमा अग्रता दोब्बर पारेका थिए। 85औं मिनटमा जर्ज प्रिन्स कार्कीले गोल थपेपछि आर्मी पुलिस विरुद्ध सहज जित निकाल्न सफल भयो। जाँदा जाँदै आजका प्रमुख प्रसङ्गहरू फेरि एकपटक। प्रधानमन्त्री देउवा सहभागी चुनावी सभालाई लक्षित गरी दाङको तुलसीपुरमा बम विस्फोट, म्यादी प्रहरीसहित 8 जना घाइते, काठमाडौँ उपत्यकामा पनि विस्फोट। लामो समय आन्दोलनको रापमा सेकिएका रौतहट चन्द्रपुरका सुकुम्बासी सन्तानको भविष्यप्रति चिन्तित। लुम्बिनी विकासको गुरु योजना पूरा नहुँदा रूपन्देहीवासीको मन जित्न उम्मेद्वारलाई हम्बे हम्बे। आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा 1 करोड धरोटी बुझाएर साधारण तारिकमा रिहा। यातायात व्यवस्था कार्यालय इटहरीका 2 उपसचिव सहित 5 जना कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। दोस्रो कार्यकालका लागि निर्वाचित केन्याका राष्ट्रपति केन्याटाद्वारा विवादका बीच शपथ ग्रहण, फरक मत राख्नेलाई समेत समेटेर अघि बढ्ने भनाई। र विभागीय डर्बीमा पुलिसलाई पराजित गर्दै आर्मी काँकरभिटा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई सुरज र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।